Hi everyone, 9.18 billions मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई स्वागत छ। परमेश्वरलाई महिमा होस्। हामी येशूको नाममा भेला हुन्छौँ र येशूको नाममा हामी आराधना गर्छौँ, येशूको नाममा हामी जिउँछौँ र उहाँ नै हाम्रो पिता हुनुहुन्छ अनि उहाँ नै हाम्रो बुवा हुनुहुन्छ। हामी यो पृथ्वीमा परमेश्वरको प्रशंसा गर्नको लागि अलग गरिएका छौँ। हामी 9.18 बिलियन्स मानिसहरू सबैजना। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ सब मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। अनि मलाई परमेश्वरले धार्मिकतामा खडा गर्नुभएको छ। अनि उहाँले मलाई बोलाउनु भएको छ र उहाँले मलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँ म कहाँ प्रकट हुनुहुनेछ। अनि मद्वारा भइकन सारा मानिसहरूमा परमेश्वरले आफ्नो महिमाको ती आश्चर्य कामहरू सुरुवात गर्नुहुनेछ। अनि उहाँ आफै गवाही दिनुहुनेछ, त्यो गर्ने म हुने छैन, तर उहाँ आफै गवाही दिनुहुनेछ कि परमेश्वरले मलाई बोलाउनु भएको र परमेश्वरले मलाई धार्मिकतामा खडा गर्नुभएको छ भनेर उहाँ आफै बताउनुहुनेछ सारा संसारलाई। अनि जो तपाईँ मेरो दाजुभाइ हुनुहुन्छ, परमेश्वरलाई महिमा होस् कि उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो र आफ्नो पुत्र दिनुभयो, ताकि हामी उहाँमाथि विश्वास गर्न सकौँ र हामी नाश नभएर अनन्त जीवन हामी पाउन सकौँ भनेर परमेश्वरले आफ्नो पुत्र दिनुभयो येशूलाई। अनि त्यो भएको कारणले हामी उहाँलाई एकसाथ आराधना गर्नेछौँ, हामी रोकिने छैनौँ, एकसाथ परमेश्वरको प्रशंसा गर्नेछौँ। यदि तपाईँहरू जोइन हुनुहोस्, हामी सँगै जोइन हुनेछौँ, हामी सँगै एकसाथ आराधना गर्नेछौँ, ताकि हामी टाढा भए तापनि हामी एकसाथ आत्मामा आराधना गर्न सकौँ, एकसाथ हामी परमेश्वरलाई महिमा दिन सकौँ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सँगै मेरो आराधना गर्नेछौ। अनि म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। हामी यसरी इन्भाइट गरिराखेको छु म तपाईँलाई, सबैजना मिलेर हामी परमेश्वरलाई आराधना गर्नेछौँ। ओके।